सागर डिस्टिलरी लिमिटेडले भदौ 25 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गर्दैछ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड पश्चात अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 72 करोड 60 लाख रुपैयाँको 20 प्रतिशतले हुन आउने 14 करोड 52 लाख रुपैयाँ बराबरको 14,52,000 किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सो मध्ये 10 प्रतिशतले हुन आउने 1,45,200 किता सेयर विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कम्पनीले 5% अर्थात् 72,600 किता सेयर सामूहिक लगानी कोषहरूमा बाँडफाँड गरिसकेको छ भने 43,560 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि सुरक्षित गरेको छ। अब भने कम्पनीले सर्वसाधारणका लगानीकर्ताका लागि 11 करोड 90 लाख 64 हजार रुपैयाँ बराबरको प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका 11,90,640 किता सेयर निष्कासन गर्न लागेको हो। सो आइपिओमा भदौ 29 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिभित्र पर्याप्त आवेदन नपरेमा निष्कासन अवधि असोज 8 गतेसम्म लम्बिनेछ। लगानीकर्ताले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 10,000 किताका लागि आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले कम्पनीलाई IRN single B plus issuer rating प्रदान गरेको छ। यसले कम्पनीको समयमा वित्तीय दायित्व पूरा गर्न सक्ने अवस्थामा उच्च जोखिम रहेको संकेत गर्दछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसपास सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सी आस्पा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्।